आज जुन भोटेकोशीमा आएको बाढीको कारणले रसुवाको तल्लो तटीय क्षेत्र हुँदै नुवाकोट, धादिङ र चितवन समेत प्रभावमा परेको अवस्थामा नेपाल प्रहरीले तत्काल उद्धार तथा खोजी कार्यलाई प्राथमिकतामा राखेर जनशक्तिहरू परिचालन गरेको छ। अहिलेसम्म रसुवाका विभिन्न प्रहरी कार्यालयहरूबाट 28 जना प्रहरी सम्पर्कविहीन हुनुहुन्छ। त्यसै गरी अहिलेसम्म 95वटा शवहरू फेला परेका छ। रसुवामा एउटा, नुवाकोटमा 5वटा, धादिङमा 11वटा, चितवनमा धादिङमा नुवाकोटमा 11वटा, धादिङमा 18वटा, त्यसै गरी चितवनमा 33वटा, गोर्खामा 16, त्यसै गरी तनहुँमा 5 र नवलपरासी पूर्व 11 गरेर कुल 95 शव फेला परेको अवस्था छ। त्यसै गरी अहिलेसम्म 41 जना घाइतेहरूको उद्धार गरेर काठमाडौँको टिचिङ लगायत विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ र खोज तथा उद्धारको लागि, राहतको लागि प्रहरी परिचालनमा विशेष अहिले प्राथमिकतामा राखेर काम गरिरहेछौँ। र शव व्यवस्थापन, मुचुल्का लेखन तथा कानुनी सहायता एवं समन्वयका लागि प्रहरी प्रधान कार्यालयमा प्रहरी नायब महानिरीक्षक सुदर्शन प्रसाद कोइराला सरको कमान्डमा 17 जनाको टोली आपतकालीन समन्वय केन्द्र भनेर खटाइएको अवस्थाहरू छ। त्यसै गरी प्रहरी नायब महानिरीक्षक ओमबहादुर राणाको कमान्डमा शिक्षण अस्पताल लगायतको हस्पिटलमा समन्वय गर्ने गरी एउटा टिम परिचालन गरेको अवस्थाहरू छ। र प्रभावित जिल्लाहरूमा लास प्रकृति मुचुल्का, घटनास्थल मुचुल्का लगायत विभिन्न कानुनी सहायताको लागि सिनियर प्रहरी अधिकृतको कमान्डमा टोलीहरू परिचालन गरेर चाँडोभन्दा चाँडो शव व्यवस्थापनको कामहरू गर्ने गरी मिलाइएको अवस्थाहरू छ। त्यसै गरी कानुनी सहायताको लागि प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद पङ्गेनी सहितको टिम खटाइएको अवस्थाहरू छ। राहत उद्धारको लागि प्रहरी वरिष्ठ उपरीक्षक दीप शमशेर जबराको कमान्डमा रिलिफ एन्ड रेस्क्यु टिम, जसमा मुचुल्का लेखन, डग स्नाइपिङको टिम लगायतको टिमहरू सहितको चाहिँ परिचालन गरेको अवस्थाहरू छ। प्रहरी कर्मचारी जो मिसिङ हुनुहुन्छ 28 जना, उहाँहरूको खोज तलास तथा आफन्तहरूसँग समन्वय गर्ने गरी चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईको नेतृत्वमा टिम परिचालन गरेको अवस्थाहरू छ। आज उक्त घटनाको विषयमा सूचना प्राप्त हुनसाथ थप धनजनको क्षति हुन नदिनलाई तटवर्ती एरियामा खास गरी रसुवा, नुवाकोट, धादिङ, चितवन र उता गोर्खा, तनहुँ, पूर्वी नवलपरासी जिल्लाहरूलाई हाई अलर्टमा राखेर त्यहाँ रहनुभएका आम नागरिकलाई सूचना सम्प्रेषण गर्नको लागि माइकिङ लगायतका विभिन्न गतिविधि गरेर त्यहाँ धनजनको क्षति, खास गरी मानवीय क्षतिमा चाहिँ प्रहरीले प्रभावकारी काम गरेको अवस्था छ। त्यो नियन्त्रणको लागि सवारी साधनको मुभमेन्टको लागि पनि समयमै यो खास गरी नागढुङ्गादेखि नै धादिङ हुँदै चितवनसम्म जाने, पोखरासम्म जाने सवारी साधनलाई समयमै रोक गरेको कारण त्यहाँ चाहिँ ठुलो मानवीय क्षति हुनबाट जोगाउन सकिएको छ। र जो रसुवाका टिमुरे, त्यसै गरी रसुवागढी, स्याप्रुबेसी, बेत्रावती क्षेत्रहरूमा जुन अकल्पनीय, अशोचनीय, त्यो कल्पनाभन्दा बाहिरको जुन भावमा फ्ल्यास फ्लड जुन आयो, त्यसले ठुलो धनजनको क्षति भएको, धेरै व्यक्तिहरू चाहिँ सम्पर्कविहीन हुनुभएको अवस्था छ। र चाँडोभन्दा चाँडो जो चाहिँ उद्धारको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तालुक गृह मन्त्रालयको चाहिँ नेतृत्वमा, अभिभावकमा नेपाल प्रहरी सङ्गठन, सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक ज्यूको चाहिँ नेतृत्वमा प्रहरी परिचालनहरू प्रभावकारी ढङ्गले गरिएको छ र खोज तथा उद्धारका कामहरू निरन्तर गरिरहेको अवस्थाहरू छ। मैले अघि भनेको टिमहरूले यसमा समन्वयात्मक ढङ्गले काम गरिरहेछ। अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक ढङ्गले काम भइरहेको अवस्थाहरू छ। नेपाली सेनासँग समन्वय गर्ने गरी सिनियर प्रहरी अधिकृतको कमान्डमा टोली खटाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग समन्वय गर्ने गरी प्रहरी नायब परीक्षकज्यूको प्रहरी प्रधान कार्यालयबाट टिम एउटा समन्वय गर्ने गरी खटाइएको अवस्था छ। तालुक गृह मन्त्रालयसँग प्रहरी उपरीक्षकको एउटा टिम खटाएर समन्वय गर्ने काम भइरहेको छ। माननीय गृहमन्त्रीज्यूको निर्देशनअनुसार चाहिँ नेपाल प्रहरी सङ्गठनका प्रहरी कर्मचारीहरू यस विपदमा चाँडोभन्दा चाँडो उद्धार गर्न, खोज गर्न र चाहिँ राहत वितरणको लागि प्रहरी परिचालन भएको अवस्थाहरू छ। खास गरी मेडिकल टिम 12 जनाको प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा रसुवातर्फ परिचालन गरिसकेको अवस्थाहरू छ। ड्रोन परिचालनको 6 जनाको टिम हामीले परिचालन गरिसकेका छौँ। त्यसै गरी बागमती प्रदेशका प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक स्वयं नुवाकोटमा गएर त्यहाँ चाहिँ प्रहरी परिचालन गरी खास गरी उद्धार राहतको कामहरूमा खटिसकेको छ। टिम टिम बनाएर कामहरू गरिरहेको अवस्थाहरू छ र फोकल पर्सनहरू तोक्ने कामहरू भएको छ। एयरपोर्टमा समन्वय गर्ने गरी प्रहरी उपरीक्षक राजकुमार सिलवाल सहितको टिमहरू त्यहाँ हामीले चाहिँ नम्बरसहित सूचना सम्प्रेषण गरेको अवस्थाहरू छ। पर्यटकहरूको पनि मिसिङ भएको भन्ने इन्फर्मेसन छ। सोको समन्वय गर्नको लागि, खोज तलास गर्नको लागि, आफन्तहरूसँग चाहिँ सम्पर्क गर्नको लागि पर्यटक प्रहरी प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीको टिम परिचालन गरेको अवस्थाहरू छ। यसरी हामीले यस विपदलाई अब थप चाहिँ धनजनको क्षति नहोस् र समयमा उद्धार गर्न सकियोस्, राहत वितरण गर्न सकियोस् भनेर अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक ढङ्गले तालुक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयसँग चाहिँ क्लोज कन्ट्याक्टमा बसेर निर्देशनमा हामीले प्रहरी प्रधान कार्यालय, सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षकज्यू, सबै विभागीय प्रमुखज्यूहरू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यू लगायत सबै टिमहरू चाहिँ परिचालन भइसकेको अवस्थाहरू छ। आज घटना पश्चात आपतकालीन रूपमा प्रहरी प्रधान कार्यालयमा पनि एउटा बैठक बसेर सङ्गठन प्रमुखज्यूबाट सबै टिमहरूलाई चाहिँ स्पष्ट निर्देशन छ र प्रभावित जिल्लाहरूमा हामीले लिखित चाहिँ निर्देशनहरू, टिमहरू गठन गर्ने र त्यो खालको चाहिँ केन्द्रहरू, फोकल पर्सनहरू तोक्ने भनेर हामीले लिखित रूपमा चाहिँ हामीले परिपत्र गरिसकेको अवस्थाहरू छ। र सबै यो प्रभावित जिल्लाहरू रसुवा, नुवाकोट, धादिङ, त्यसै गरी गोर्खा, तनहुँ, पूर्वी नवलपरासी, चितवनमा चाहिँ फोकल पर्सनहरू तोकिएको अवस्थाहरू छ। रसुवामा हामीले प्रहरी निरीक्षक कमान्ड नेतृत्वमा एउटा फोकल पर्सन सहितको टिम राखेको छौँ भने अन्य जिल्लाहरूमा प्रहरी नायब उपरीक्षकज्यूहरूको कमान्डमा हामीले उ गरेका छौँ। त्यसको उहाँको फोन नम्बरसहित हामी सार्वजनिकरण गर्नेछौँ, हाम्रो वेबसाइट मार्फत हामीले दिनेछौँ। र जुन शव पहिचानलाई सरल होस् भन्ने सन्दर्भमा हामीले शवको पहिचान हुने गरेको फोटो तस्बिरहरू हाम्रो प्रहरी प्रधान कार्यालयको जुन वेबसाइट www.nepalpolice.gov.np मा चाहिँ हामी अपलोड गर्दैछौँ। त्यसबाट पनि धेरै त्यहाँसम्म हेर्न सक्नुहुने अवस्थाहरू छ र चाँडोभन्दा चाँडो चाहिँ मुचुल्का लेखन लगायत कानुनी प्रक्रिया पुरा गरेर पहिचान भएका शवहरू निजका आफन्तहरूलाई हस्तान्तरण गर्नको लागि नेपाल प्रहरी सङ्गठनले आफ्नो प्रहरी कर्मचारीहरूलाई परिचालन गरेको अवस्थाहरू छ। र अझै पनि यो खास गरी सूचना अनुसार चाहिँ उक्त जुन ठाउँबाट चाहिँ बाढी आएको छ, फ्ल्यास बाढी आयो भन्ने बुझा कुरा छ, त्यहाँ चाहिँ अझै पनि आउने सम्भावना छ भन्ने खालको सूचनाहरू प्राप्त भएकोले सम्बन्धित तटवर्ती हाम्रो जुन नदी छेउमा बस्नुभएका आम नागरिकहरूमा नेपाल प्रहरी विनम्र अनुरोध गर्छ कि उच्च सतर्कताका साथ रहनुहोला र कुनै सूचना छ, कुनै चाहिँ खबर छ भने नजिकको प्रहरी कार्यालय 100 100मा चाहिँ सूचना दिनुहोला। र हामी सबै यस्तो विपदको समयमा मानवीय सहायताको लागि हामी सबै वर्दीवाला नेपाल प्रहरी वा सुरक्षाकर्मी र बिना वर्दीको आम नागरिकले चाहिँ हातेमालो गरेर यो विपदको सामना गर्दै यसबाट चाहिँ चाँडोभन्दा चाँडो प्रभावित व्यक्तिहरूलाई एउटा चाहिँ रेस्क्यु रिलिफ गर्नलाई हामी सबै एकबद्ध भएर लाग्न पनि जरुरी छ। नेपाल प्रहरी सङ्गठन त्यसमा सबैमा विनम्र अनुरोध पनि गर्दछ र कुनै किसिमको चाहिँ बुझ्नुपर्ने, जानकारी लिनुपर्ने र कुनै किसिमको चाहिँ सूचनाहरू भएको खण्डमा हामीले तत्तत् फोकल पर्सनहरू हामीले तोकेको हुन्छौँ। फोन नम्बरसहित यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो यो टिमले यो विपदसँग लड्नलाई नेपाल प्रहरी सङ्गठन आम नागरिकको जुन आपतमा परेको नागरिकको सँग हातेमालो गर्दै उहाँहरूको चाहिँ जुन उद्धार, हराइरहेको व्यक्तिको खोज को लागि चाहिँ नेपाल प्रहरी सङ्गठन अहोरात्र आफ्नो सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई चाहिँ व्यावसायिक रूपमा तालिम प्राप्त जुन टिमलाई परिचालन गरेको छ।